Title sponsor Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin Pipe and Fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
अब हामीसँग आउँदै हुनुहुन्छ टिम बीबाट पवन खतिवडा।
Oh my God. जय दाई, राजेन दाई, हामी तिनजना मात्रै पपुलर मान्छे देखिएर यो सो चल्ला?
हजुर। हजुर।
चल्ला के होला?
चल्छ।
राजा ज्ञानेन्द्र त कम्तीमा नारायण हिटी दरबार छाडेर नागार्जुन दरबारमा सरे, यो दरबार छाडेर झुपडीमा आइपुग्यो यहाँ। अचम्मको कुरा चाहिँ सुन्दरले सो निकाल्यो क्या, तनहुँको जग्गा पनि बिक्दो रहेछ यार। जयकिशन दाई चाहिँ मलाई लुगा लाएर पनि लात नछोपिएको मान्छे जस्तो लाग्छ क्या। जय दाईको युट्युबमा भिडियो हेरेको, समाजसेवा गरेको भिडियो रहेछ। दाई तपाईँ नबोलिदिनु यार, यही नै समाजसेवा हो क्या। तपाईँ चाहिँ नि रक्सी भन्दा पनि ज्यादा भोला खान थाल्नु क्या, कम्तीमा मुख त टालिन्छ। तर दाईले नै भोला खाए पनि थुक्ने चाहिँ दर्शकले नै हो क्या तपाईँलाई। मैले पनि दाईलाई देखेरै भोला खान थाले हो। जय दाई चाहिँ चुरोट जस्तै लाग्छ क्या, सबैले युज गर्छन्, खुट्टाले कुल्चिन्छन्। जय दाईको 25-30 जना गर्लफ्रेन्ड छन्, सबैलाई सम्हालेर राखेका छन्, सम्हाल्न नसकेको भनेको मुख मात्रै हो। जय दाईसँग चाहिँ मलाई कम्पेयर गर्छ क्या मान्छेहरूले, जसले पनि कम्पेयर गरिरहेको हुन्छ, जय यस्तो म्याकुरी उस्तो, तर मलाई थाहा छ क्या, म प्राउडली भन्छु क्या, मुख छाड्ने भन्दा बुढीले छाड्ने ठुलो हो क्या। एउटा इन्भेस्टिगेसनले देखायो पाटनमा डिप्रेसनको उपचार गर्न आएका 80% मान्छेले जय दाईको भिडियो हेरेको पाइयो। जय दाईलाई यति गाली आउँछ नि, अस्ति रविन्द्र ढाँटले इन्डियनलाई पिट्दाखेरि जयकिशन सम्झेर ठोक्या हो क्या। अहिले पुलिसले ट्रेनिङ दिँदाखेरि, पुलिसहरूलाई चाहिँ ट्रेनिङ दिँदाखेरि जय दाईको भिडियो देखाउँछन् क्या, यसलाई सम्झेर कुट बाटोमा गएर। जय दाई यति धेरै जाँड खान्छन्, प्लिज दाई असार महिनामा चाहिँ नखाइदिनु होला, किनभने असार महिनामा उसै पनि बाढी आउँछ। कन्ट्रोल गर्ने आशिका दिदी पनि अहिले संसदमा छिन्। फेरि जाँड खाएपछि जय दाईले फेरि आँखा नदेख्ने, कपाल छाम्ने, लिएर जाने। अस्ति कपाल छामेर राजेन्द्र दाईलाई लिएर गएछन्। कति दिन पो बस्न गाह्रो भयो अरे दाई? राजेन्द्र दाईले पहिलोचोटि हो त्यति बेला राँगोको सिङ देखाइदिएको। खासै लेखाएको छैन मैले। अब सरोज सर चाहिँ भण्डारी हो होइन, मैले चिनेको राम्रो राम्रो दुईजना भण्डारीहरू, एकजना मदन भण्डारी, अर्को सरोज भण्डारी, एकजना मर्या भण्डारी, अर्को मर्न नसकेका भण्डारी, एउटा एमाले माया गर्ने भण्डारी, अर्को एमाले देखि नसक्ने Bhandari. Thank you so much.
म्याकुरीले चाहिँ फेरि जयकिशन दाईलाई पेलेको देखियो है।
हामीसँग आउँदै हुनुहुन्छ टिम एबाट विकास अर्याल।
हेलो दाई, नमस्ते। नमस्ते नमस्ते नमस्ते।
नमस्ते। नमस्ते नमस्ते।
आज चाहिँ ब्याटल भनेर बोलाउनु भयो मलाई, अनि यताको टिम हेरेँ, जितु दाई, सुनिल खड्का, सीता नेउपाने। हाम्रो गाउँमा नि एउटा आन्टीको नाम सीता छ के, पछि थाहा भयो कि त्यो आन्टी नै यो सीता रहेछ। मैले चाहिँ सीता नेउपानेको एउटा कमेडी भिडियो हेरेको थिएँ, अनि एउटा इन्टरभ्यू पनि हेरेँ। इन्टरभ्यूमा चाहिँ बढी हाँसो उठ्यो, पत्रकारले लास्ट हँसायो यार त्यो दिन। सीता र सुनिल सँगै रहेछन् होइन, यिनीहरूको बिहे भयो भने होइन सालीले जुत्ता चाहिँ पक्कै लुकाउँदिन क्या, कति लुकाउने क्या, भेटेको भेटै गर्छन् क्या।
तर त्यस्तो होइन, एकचोटि सीतालाई चाहिँ एउटा केटाले हेर्न पनि आएको थियो क्या। हेऱ्यो अनि त्यो केटाले भन्यो कि राम्री त राम्री नै हौ, तर मभन्दा 6 वर्ष जेठी रहेछौ। होइन, त्यो हेर्न आउने केटा चाहिँ राजाराम पौडेल हुन्थ्यो क्या।
मभन्दा 6 वर्ष जेठी, मलाई अहिलेसम्म ढाँटिरहेको थियो। ल
बुढाबुढीको मिलिरह जे होस्। जे सुनिलले नि केटी हेर्न चाहिँ नगएको होइन कि, सुनिलले नि केटी हेर्न गएको थियो, केटीले चिया लिएर आयो तर यसले खाएन कि, त्यसको नि पैसा पर्छ भन्ने सोच क्या यसले, किनकि पैसा त सबै कमेडी च्याम्पियनमै सिद्धाइसक्यो। अनि उसलाई बाउले सोध्यो कि केटी चाहिँ कस्तो लाग्यो तँलाई भनेर, अनि उसले भन्यो त केटी त राम्रै लाग्यो बाबा, यसलाई पाउन चाहिँ कुन एपबाट भोट हाल्नुपर्ने हो? कमेडी च्याम्पियन यो, एकचोटि हेरौँ न यसलाई। यसले इभी गाडी पाएको छ कि, जहिले ब्याक गियरमा चलाउँछ, किनकि गाडी जितेपछि यसको जिन्दगी कहिले अगाडि बढेन। सिजन 1 को विनर भरतमणि पौडेल, सिजन 2 को हिमेश पन्त, सिजन 3 को ऊ होइन,
ल सिजन 1।
त्यो उल्टै भने थाहा हुनु पर्यो नि पहिला। हिमेश पन्त र भरतमणि पौडेलले यसलाई विनर देखेपछि मान्दैनन् क्या उनीहरूले। अझ हिमेशले त भनिरहन्छ कि तटार मैले त नेपाल आइडल जिता हो। सुनिल खड्का विनर, जोकै त्यहीँ छ क्या। हामीसँग जितु दाई हुनुहुन्छ। हेलो दाई, नमस्ते। नमस्ते होइन, जितु दाई पुरानो हामीले हेरिरहेको मान्छे हो क्या होइन।
नमस्ते बाबु, नमस्ते।
उहाँलाई चाहिँ जसले नि पुरानो कमेडी होइन, अहिले कमेडी थाहा छैन थाहा छैन भनिदिन्छन् क्या अहिले। हुन पनि हुन्छ कि हिजो दाइलाई कमेडी के हो भनेको माग्ने बुढा हो भनिदियो। दाइले जे भए पनि हार मान्नुहुन्न, अझै पनि मुन्द्रेको कमेडी क्लब खोल्छु भन्दै हुनुहुन्छ। उहाँले मुन्द्रेको कमेडी क्लब खोल्छु भनेपछि बालेन शाहले भने कि म सबै नेपाल सुधार्न सक्छु तर जितु नेपाल सक्दिनँ। झन् कमेडी सो हुँदै उहाँले फिल्म पनि खेल्नुभयो होइन, उहाँ हिरो हो कि।
हो,
उहाँले म हिरो हो भन्न थालेदेखि हो कि कलौटेले म कलाकार हो भन्न थाले। कलौटेलाई कलाकार माने तर दाइलाई हिरो अझै मानेको छैन।
अब मान्छन्।
बिचबिचमा बोल्नु न, यो सोनी मुन्द्रेकै कमेडी क्लब बनाउनु। दाइलाई कसैले गनेनन् गनेनन् भन्नुहुन्छ क्या इन्डस्ट्रीमा।
आउँछ आउँछ,
राजेश हमालको मुनि बसेपछि कसले गन्छ क्या, दाइ नदेखिया हो कि। अस्ति जितु दाइ बोल्दै हुनुहुन्छ, राजेश दाइले देख्नुभयो अनि भन्नुभयो आज त अचम्मै भयो यार, यो जमिन कहाँबाट बोल्दैछ।
चाउमिन
मान्छेहरूले चाहिँ कलाकार भनेको चाहिँ राष्ट्रको गहना हो गहना हो भन्छन्। यदि कलाकार राष्ट्रको गहना हो भने दाइ चाहिँ फुली हो क्या।
हो, यो चाहिँ राइट हो।
दाइले यहाँभन्दा कहिले बढ्नु भएन क्या। आजकल घरमा नि भन्छन् अरे कि यो यहाँभन्दा बढ्दैन बेच्दिउँ हौ अब। तर दाइ मैले भने ती सानो पनि होइन, ठुलो बियरभन्दा अलि सानो, पुन्टेभन्दा अलि ठुलो मात्रै हो। त्यति नै थियो मेरो। That's my time, thank you guys.
तिमीलाई थाहा छ विकास कमेडी दरबारमा किसमिस बनेको थियो, अनि ठ्याक्कै यो तिमी र ममा पनि लागु छ कि किसमिस
थाहा छ। सुन्दर, तिमी एकैछिन बाहिर जाऊ न, बाहिर जाऊ, भोला खाऊ, त्यही बहाना तिम्रो मुख बन्द हुन्छ, हामी सो अगाडि बढाउँछौँ।
बाहिर चाहिँ किन? यो त विकासले जितु दाईलाई हेपे जस्तो भयो। जितु दाईलाई एउटा क्वेसन गर्न मन लाग्यो मलाई। कमेडी दरबारमा जितु दाई आउँदाखेरिमा विकास जितु दाईको छोरो बनेको थियो, अहिले पनि छोरो स्वीकार्न मन लाग्यो कि अब चाहिँ यो के गरौँ जस्तो लाग्यो?
हो, यो छोरो ठुलो भइसक्यो अब। विकासले राम्रो गरेको छ। मेरो छोरोभन्दा चाहिँ ऋषि धमलाको छोरो असाध्यै राम्रो गरेको छ।
आफ्नो बोलीको बाणले आफ्नो अपोनेन्टलाई घाइते बनाउन टिम एबाट आउँदै हुनुहुन्छ बिटी कान्छा।
पहिला आफ्नो लागि जोरदार ताली दिनुहोस् प्लिज प्लिज प्लिज। हाम्रो होस्टहरूको लागि पनि एकखेप प्लिज। सुन्दर हाम्रो कमेडी दरबारको ठुलो कमिक म्याकुरीको साथी हो, तर म्याकुरीले मान्दैन हुन्छ नि। म बरु मेरो बुढी स्वीकार्न तयार छु, तर सुन्दरलाई साथी। सुन्दर लास्टै दामी कमिक हो क्या, लास्टै।
लाइक फर्स्ट म्याकुरी, सेकेन्ड विकास, थर्ड पबी, सुन्दर लास्टै। तर सुन्दरले सो चलाउनु जानेको छ, हुन्छ नि। उसको अनुहार देखेर भ्युज घट्छ भनेर थाहा पाएपछि उसले एउटा राम्रो अनुहार ल्यायो क्या। म म म म प्लिज। खास उसलाई सजिना ल्याउनु मन थियो, तर बिकीले भने के, आफ्नै केटी खोजे त मुर्दा भने। तर आरतीले सो गर्नु मानी, किनभने ऊ लाटी छ के, हुन्छ नि। सुन्दरले पनि यो सो फ्रीमा गर हो, त्यहाँदेखि म हिरो भएको फिल्ममा तिमीलाई हिरोइन बनाउँछु। सुन्दरले हिरोइन बनाउने, कसले हिरो बनाउँछ यसलाई। सुन्दरले दारी सँगसँगै भ्रम पनि पालेको छ कि। सुन्दरले क्यारिकेचर गरेर अर्काको स्वर निकाल्छ, हुन्छ नि, किन आफ्नो खासै राम्रो छैन। अस्ति नारायण गोपालको स्वरमा गीत गाउँदै थियो, स्वर सम्राट स्वयं आएर आत्मा होइन मुखमा चेपेको खैनी उसलाई थुकिकन गएको हो कि। अब हामी जाउँ अपोनेन्ट टिमतर्फ हो। अपोनेन्ट टिममा होइन आशिष न्यौपाने चिन्नुभयो? हात उठाउ त, जिउ नै उठाउ क्या तिमीलाई त चिन्नुको लागि त। आशिष एउटा बी ग्रेड मुभी गरेर क्या, एटलिस्ट म त चिन्छु तिमीलाई, हुन्छ नि। आशिषले रेस्टुरेन्ट खोल्यो भने चल्दैन, किन नेपालीहरूले अहिले पनि नचिनेकोले पस्केको खाँदैन कि। आशिष जिउँदो बसेकै वृद्ध भत्ता खानलाई हो कि। आयो नेपालमा तीन पानी चल्यो, हुन्छ नि, नेपालमा तीन पानी चलिसक्यो, आशिष अहिलेसम्म चलेको छैन क्या। आशिष न्यौपाने हो नि त। तर सुशान्तको अगाडि रक्सीको कुरा नगरौँ, हुन्छ नि, उसलाई त्यो ट्रमा छ क्या त्यो, हुन्छ नि। सरी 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 होइन, म रक्सीको कुरा गर्दिनँ, हुन्छ नि। हेर आशिष न्यौपाने ए आँखा देखाउ त, आँखा त्यो वैसी दरिन्दा जस्तो छैन, हुन्छ नि। अघि विश्वलाई हेरेको थियो, विश्वले टाँक लगायो क्या माथिको दुइटा। अरू बच्चा जन्मिँदा आमा बाउले मिठाई बाँड्छन्, आशिष जन्मेपछि आमा बाउले माफीनामा बाँडे क्या। माफ गरिदिने, यो अलिक एक्सिडेन्टली भयो। ला सरी सुशान्त, एक्सिडेन्टको कुरा गरेछ। ओहो यो भाइले उसको पनि ट्रमा छ कि एक्सिडेन्टको। आशिषको कमेडी सर्कलमा खासै साथी छैन, तर आशिषको कमेडीमा साथी भनेको पूजन अधिकारी। ओ सरी सुशान्त, पूजन अधिकारीको नाम, त्यसको पनि ट्रमा छ। यो ट्रमाको पोको किन ल्यायो कि तिमीले, हुन्छ नि। सुशान्तको अस्ति एक्सिडेन्ट भएको थियो, तपाईँहरूलाई थाहा छ होला। अन्त एक्सिडेन्ट पछि सुशान्तले रक्सी छोड्यो, हुन्छ नि होइन। अरूहरू मन्दिर गएर रक्सी छोड्छन्, ऊ नगरकोट गएर रक्सी छोड्यो। सुशान्तको टाउकोमा यहाँ फलाम लगाएको छ, उसलाई बोलाएको होइन, उसलाई चुम्बकले तानेर ल्याएको। मैले टिना फलाम भन्दा सुशान्तले हजुर भन्छ। तर सुशान्त निको हुनु होइन, सुशान्त कोमामा थियो, हुन्छ नि। तर कोमाबाट निस्किनु विश्वको ठुलो हात छ क्या होइन, किनभने त्यो रुममा विश्वको पडकास्ट चलिरहेको थियो। अब हाम्रो जाउँ हाम्रो गेस्टतर्फ, विश्वजी है। विश्व कस्तो राम्रो नाम है होइन। मेरो र उहाँको नाम सेम छ क्या, सिमिलर नै छ, विश्व विश्वास होइन। तर उहाँको नाम विश्वास राख्न मिलेन, किन खासै कसैले विश्वास गर्दैन कि, हुन्छ नि। तर विश्व पनि राम्रो नाम हो होइन, विश्व पनि राम्रो नाम।
राम्रो हो नि।
विश्व भनेको संसार हुन्छ। अब संसारैको गाली खाएपछि त अरू बच्चाले माटो खान्छन्, उहाँले अहिलेसम्म छोड्ने भएको छैन। अरूको गाडीमा 4वटा सिट हुन्छ, उहाँको गाडीमा 7वटा छ। विश्वले घर छोड्दा फर्क फर्क भन्दैन, हर्क हर्क भन्छ। तर अस्ति विश्वले मलाई इन्डिया घुम्नु जाउँ भन्नुभएको थियो, अन्त मैले चाहिँ लगिनँ, हुन्छ नि, किन गाडी देखेर तर्सिने मान्छे ट्रेन देख्यो भने त फेन्ट हुन्छ। विश्वजीले आजकल युट्युबमा बेल आइकन निकालिसक्यो, हुन्छ नि, सब्सक्राइब मात्रै गर्नु भन्छन्, घन्टी बजाउनु भन्दैन त्यहाँ। तर विश्वलाई हेर्दाखेरि उहाँको एज नै थाहा हुँदैन क्या, हुन्छ नि होइन, दाई भन्नु कि भाइ भन्नु, हुन्छ नि होइन। त्यही भएर धेरैजनाले उहाँलाई हर्कको चम्चा भन्नु। यसो म चाहिँ एकदम कन्फिडेन्ट छु आज, हुन्छ नि, लाइक हाम्रै टिमले जित्छ भनेर, किनभने हामीलाई प्रकाश दाई हुनुहुन्छ क्या, हुन्छ नि, प्रकाश दाई एक दुईवटा संस्कृतमा ट्याङ्की ट्याङ्क बजाइदिनु क्या, हुन्छ नि होइन। यिनीहरू आइसियु नै पुग्यो। ए सरी सुशान्त, आइसियु भयो। Thank you guys, my name is Jasmine. Thank you.
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor.
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
ब्याटलको सुरुवात गर्न टिम एबाट आउँदै हुनुहुन्छ सरोज भण्डारी।
सुन्दरले टिम चाहिँ एकदम मजाले बाँडेको रहेछ क्या। म गर्लफ्रेन्ड हुने, जयकिशन दाई धेरैवटा गर्लफ्रेन्ड हुने, सीता गर्लफ्रेन्डै छ होला नत्र यस्तो केटीलाई केटाले किन हेर्छ र। यतापट्टि म्याकुरी पहिला बुढी हुने, दाई धेरैवटा बुढी हुने, सुशान्तको पनि हुन्छ होला। आरती र सीता यो सोमा छ किनभने केटी नभएको सोमा न जय दाई आउँछ न दाई आउनुहुन्छ न म्याकुरी आउँछ। आरती नभएको भए त म पनि आउँदिन थिएँ। सुन्दरको अनुहार देखेपछि भगवान्ले बाख्रालाई पुच्छर दिएको अरे क्या। यस्तो मान्छे भएपछि त बाख्रालाई खतरा छ। अनि बाख्राको थुन छ नि, चारवटा खुट्टाको बिचमा झुन्डाइदिएको यो दाइको अनुहार देखेपछि हो। सुशान्त ठुलो एक्सिडेन्टबाट बाँच्यो। सुशान्त बाँच्नुको रिजन भनेको त्यो दिन यमराजको राँगो दाइले ढलाइदिइसक्नु भएको थियो। राजन दाइले त्यो दिन राँगो ढलाइदिएको पनि पञ्च हानेर होइन क्या, दाइ बोलेर मुख छाडेको सुनेपछि राँगोले सुसाइड गरे हो। यसको नाम सुन्दर रे क्या। यसको नाम सुन्दर भन्ने थाहा पाएदेखि बाँदरको बुढीहरूलाई सुन्दरी भन्न थाल्यो हो। सुशान्त भाइ पनि लास्टै अभागी छ यार, दुई जुनी लिँदा पनि चल्न सकेन। सुशान्त भाइले यमराजलाई साँच्चै नजिकबाट देखेको छ क्या। अघि राजेन्द्र दाइ आएपछि भन्दै थियो यो दाइ भन्दा त ह्यान्डसमै थियो।
होला, म त भिलेन जस्तो यार, म त वन मान्छे जस्तो।
त्यही भन्ने दाइ। सुशान्तलाई यमराजले लाँदै गर्दाखेरि बाटोमा एउटा जोक सुना भाइ भनेको थियो। जोक सुनेपछि फिर्ता गर्दा हो, माफ गर्नु होला तपाईँलाई हामी स्वर्गसम्म लान सक्दैनौँ। म्याकुरी र राजेन्द्र खड्की एकै ठाउँमा हुनुहुँदो रहेछ, एउटा फिल्ममा कुटाइ खाने, अर्को रियल लाइफमा। म्याकुरीलाई बुढीसँग लास्टै डर लाग्छ क्या, त्यही भएर आज डर लाग्ने बुढोसँग बसेको छ। राजेन्द्र खड्कीले एकचोटि भन्नुभएको थियो उहाँलाई चाहिँ खानाभन्दा सेक्स इम्पोर्टेन्ट हो, तपाईँलाई देखेर पनि लाग्छ।
हो।
म्याकुरीलाई हेर्दै थाहा हुन्छ यसलाई सेक्सभन्दा खानै इम्पोर्टेन्ट छ। सुशान्त भाइलाई पनि खाना नै इम्पोर्टेन्ट छ, किनभने उसको औषधि नै खाना पछिको मात्र हो। राजेन्द्र दाईको अस्ति एक्सिडेन्ट भएको थियो, तर जत्रो ठुलो एक्सिडेन्ट भए पनि दाईलाई केही हुँदैन क्या, तिमीलाई जस्तो होइन, दाईलाई केही हुँदैन, किनभने एउटा यमराजले अर्को यमराज किन उठाउँछ र। जय दाई भए लान्थ्यो होला, किनभने यमराजलाई राँगो चाहिन्छ। सुन्दरले धेरैवटा क्यारेक्टर गर्छ, तर थाहा छैन किन आरतीले अघि तिमी त लास्टै क्यारेक्टर लेस रहेछौ भन्दै थिए। आरती चाहिँ गोजीमा हेर्नु त, चेक गर्नु त, होइन सायद जयकिशन दाईको आँखा हुनसक्छ, अघिदेखि त्यहीँ छ। म्याकुरीले लास्टै धेरै राम्रो कमेडी गर्छ, बुढीको कुटाइ खाएर देशै हँसाएको थियो। केटा भएर केटीको कुटाइ खाँदा लास्टै बेइज्जत भयो भनेर आजकल दरबारमा प्रायः जसो साडी र कुर्तामै हिँडिरहेको हुन्छ। अस्ति आफ्नै गालामा झापड हान्दै थियो, केटी बनेपछि म्याकुरीले दुई थप्पड त खानै पर्छ। म्याकुरीले धेरै रक्सी खान्छ। अहिले म्याकुरीको लिभर र राजेन्द्र दाईमा कम्पिटिसन छ को बढी बिग्रिने भनेर।
हो।
म्याकुरीलाई आज हामीले बोलाएकै यहाँ एउटा इक्जाम्पल देखाउनु हो क्या, रक्सी धेरै खायो भने म्याकुरी कि यस्तो हुन्छ कि यस्तो हुन्छ। नेपालीहरूको आइक्यू लो छ भन्छन् नि, त्यो म्याकुरीको 1 मिलियन सब्सक्राइबर देखेर थाहा भएको हो।
म्याकुरीलाई यति धेरै देखावटी चिजहरू मनपर्छ नि, यति धेरै देखावटी चिजहरू मनपर्छ। बुढीको माया देखाउनलाई यहाँ अनुहारमा ट्याटु हानेर हिँड्नु, लभ बाइट भन्थ्यो त्यसलाई। म्याकुरी, जयकिशन दाई, राजेन्द्र दाई, पुण्य गौतम र मुकुन्द आउँदै हो। राजेन्द्र खड्की फिल्म इन्डस्ट्रीको हर्क साम्पाङ हुनुहुन्छ। उहाँले आफूले आफूलाई सबै थोक जान्ने र ठुलो मान्छे भन्नुहुन्छ, तर कसैले मान्दैनन्। राजेन्द्र दाईलाई चाहिँ बुटको कलेक्सन गर्ने एकदमै धेरै रहर छ होइन दाई? तर यो कुनै प्यासन होइन क्या, दाईको बोली र मुख छडाइ सुनेर कसैले मुखमा लात नहानोस् भनेर मात्र हो। Thank you.
Love you brother.
Saroj झापाको हो क्या, उसले नेपग्याजममा झापाको भनेर 4-5 वर्ष अगाडि चलेको थियो, त्यसपछि बिचमा चल्न छोड्यो। अहिले बालेन झापा गइदिएको, फेरि म झापाली हो भन्दै चल्न थाल्यो। झापाली भएर पनि उसले ओलीको खुट्टा तान्यो क्या, एउटा झापालीको खुट्टा तान्ने अर्को झापाली नै हुन्छ। अहिले एमालेको विद्यार्थी नेता र सरोज एउटै हो क्या, चुनावपछि के गर्ने थाहा छैन।
मलाई त केही पनि भन्नु भएन दाइले, सो एकदमै मजा आयो। राजेन्द्र सरलाई चाहिँ सोध्नुपर्छ होला, कस्तो लाग्यो उहाँको पर्फर्मेन्स?
एकदम चाहिँ मिलाएर बोल्न सक्ने जान्ने के, त्यो दामी छ।
सो कतिको छोयो तपाईँलाई उहाँको पर्फर्मेन्सले? अलिकति हिट भयो?
मलाई छुनै छुँदैन, यो बुवाई नाइमा हिँड्ने मान्छेलाई कहाँ छुन्छ? मलाई त केटीले बोलेपछि छुन्छ कि हेर्नु।
त्यही भएर तिमी धेरै नबोल।
सुन्दर।
हजुर।
मलाई चाहिँ उसको पर्फर्मेन्स कस्तो लाग्यो सोधेनौ। मलाई सोधे पनि मैले जवाब दिन सक्दिनँ थिएँ, किनभने होइन मेरो उसको पर्फर्मतिर मेरो ध्यान नै थिएन। मेरो अगाडि दुईजना सुन्दर सुन्दर युवतीहरू हुनुहुन्थ्यो, मेरो ध्यान उता यता मात्रै थियो।
आज हामीसँग आउँदै हुनुहुन्छ रमेश परसाई। उहाँले चाहिँ पुरानो र नयाँ दुवै नेताहरूको कटाक्ष गर्नुहुनेछ, त्यसैले ढिला नगरी स्वागत गरौँ रमेश परसाईको क्यारेक्टरमा प्रोसेस पाण्डे।
अत्यन्तं क्रूरता लोभम प्रजा पीडनमेव च यते दोषा नृपस्यासु राज्य नाशाय कल्पते। नमस्कार, जय देश जय घन्टी। म रमेश तरसाई।
राम्रो राम्रो।
म यसै पनि बढी बोल्ने मान्छे। अहिले हामीलाई पार्टीले नबोल भनेको छ। कहाँ बोलौँ कहाँ बोलौँ कहाँ बोलौँ भएको थियो, अस्ति त सपनामा बरबराएछु। मैले आफूलाई बरबराएको सुनेर मै तर्सेँ।
राम्रो।
मान्छेहरूले भन्छन् क्या, रासोपाको सांसदहरू बारबराको बारबराको भन्छन्, तर हामी बारबराको होइन, हामी बरबराको हो। अहिले कहाँ बोलौँ कहाँ बोलौँ भएर एउटा प्लेटफर्म खोजिरहेको थिएँ, कमेडी बाजमा आइपुगेको छु। तर यहाँ हेरौँ न, होस्टमा सुन्दर खनाल, पर्फर्मर सुएसा खनाल, सन्तोष खनाल, अब क्याप्टेनमा दिल्लीराम खनाल र सरोज खनाल ल्याउनु त।
राम्रो राम्रो।
आरतीलाई त खनाल बनाउन थालिसक्नुभयो होला। यति भएपछि त सो होइन, खनाल सङ्गठन खोले भइगयो। आज यो सोमा मनोज गजुरेल महोदयलाई बोलाएको खनालको कुलदेवताको पूजामा बोका होइन राँगै काट्नुपर्छ भनेर हो।
राम्रो राम्रो।
पार्टीलाई मात्र होइन, पर्सनल्ली पनि एउटा आरोप लाग्ने गर्छ क्या कि तपाईँ रविको हनुमान हो, रवि दाईको हनुमान हो भन्छन्। म छाती ठोकेर गर्वका साथ भन्न सक्छु, हो म हनुमान हो। हनुमान नभएको भए कोप्ल्याक्कै सूर्य निल्थे।
राम्रो व्यङ्ग्य।
मलाई रवि दाईको हनुमान हुनुमा गर्व छ। अस्ति देखियो होला नि भारतमा मोदीले कसरी स्वागत गरे। मित्रों, आपकी जगह भारत भित्र। अगर बालेन शाह ने ये शब्द दोबारा संसद भवन में जाके बोल दिया तो हम आपको ऐसे भी बढ़िया स्वागत कर देंगे और सभी नेपाली लोगों को भारत की झंडा गिफ्ट कर देंगे।
दामी दामी दामी।
तर रवि दाईले एउटा कानले सुनेर अर्को कानले उडाइदिनु हो।
राम्रो राम्रो।
नेपालले भारतको सीमा मिचेको छ भन्दा पत्याएनन्। गीतामै भारत छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत।
पढेको मान्छेको लेभलै फरक हुन्छ।
आज यो सोमा म मात्रै होइन, बालेनजी पनि आउनु भएको छ, तर केटी बनेर आउनु भएछ। कि भाउजू पठाउनु भयो? होइन हौ, भाउजू त राम्रै हुनुहुन्छ।
कस्तो राम्रो।
मलाई मान्छेहरूले भन्छन् क्या, तपाईँ रवि लामिछानेको मात्र हनुमान होइन, बालेनको पनि हनुमान हो भन्छन्। बालेनको कहाँ हनुमान हुन्छ, बालेनको त डोजर हुन्छ। आज यो सोमा प्रचण्ड बन्ने मान्छे चाहिँ मलाई भएन जस्तो लाग्छ, किनकि प्रचण्ड बन्नुपर्ने सन्तोष खनाल हो, छोरीको हात समातेर हिँड्ने उनै हुन्। तर दिनेश काफ्ले पनि प्रचण्ड बनेको ठिक छ, किनकि उनको पनि बानी त यताउता गर्ने नै छ।
आयो।
मैले यसो रिसर्च गरेको नि, यिनीहरूले देशको हिसाब यति बिगारिसकेछन्, यति बिगारिसकेछन्, देशको हिसाब मिलाउनको लागि क्यालकुलेटरले पनि ओभर टाइम गर्नुपर्छ।
कस्तो रिसर्च यार, हिसाबमा राम्रो मान्छे।
हामीलाई अर्को पनि आरोप लाग्ने गर्छ क्या, रास्वपाको सांसदहरू केटाकेटी भए, केटाकेटी भए, केटाकेटी भए भन्छ। जुन किसिमले हाम्रो मान्य सदस्यहरूको प्रस्तुति रहेको छ त्यो हिसाबले 9 महिनाभित्र अर्का केटाकेटी आइसक्छ। र यो सरकारले डेलिभरी दिएन, डेलिभरी दिएन भन्नेहरूले 9 महिनाभित्र अर्को डेलिभरी देख्छ।
अरब अरब।
मैले बजारमा चिया पसलतिर कुरा गरेको सुन्छु क्या, दाजु यो सरकार टिक्दैन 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 भन्छन्। टिकटकले बनाएको हो र नटिक्नलाई फेसबुकले बनाएको हो, टिक्छ। पहिला पहिलाका नेताहरूको काण्डै काण्ड आउँथ्यो, तर अहिले हामीलाई त्यसको पनि डर छैन, किनकि हाम्रो प्रधानमन्त्रीको सल्लाहकारै कुमार हुन्, कुनै काण्ड आउँदैन।
राम्रो राम्रो।
मनोज गजुरेलको बुद्धि नै रहेनछ। कमेडी च्याम्पियन पछि बिक्कीको पछि लागेर दरबार पुगे, रिमाको पछि लागेको भए संसद भवन पुग्थे।
जिन्दाबाद। कस्तो 2 करोडको माल बेच्यो यार।
तर पनि मनोज गजुरेल राजावादी हुन् जस्तो लाग्छ, दरबारले पालेको छ।
स्याबास।
राजावादी हुन् पनि कसरी भन्नु, दुर्गा प्रसाईले देखिसहन्न।
कस्तो राम्रो यार।
एकछिनको लागि इमेजिन गरौँ न, मनोज गजुरेलजी संसद भवनमा भएको भए के गर्नुहुन्थ्यो होला? संसद भवनमा आशिका तामाङको भाषण सुनेर
राम्रो राम्रो।
मनोज गजुरेलजीलाई एकछिन संसदमा इमेजिन गरौँ न महोदय, आशिका तामाङको भाषण सुनेर अर्थमन्त्रीले के भन्दैछन् भन्दाखेरि करोड। बालेन शाहले के भन्दैछन् भन्दाखेरि बुलडोजर लायो सिद्ध्यायो।
ए गजब यार, गजब। बाबालाई चुनाव जितिगयो त्यति भए।
जगदीश खरेलजीलाई देखेपछि उहाँले के भन्नुहुन्छ? अरबै हान्यो।
ए प्रोसेस दामी यार।
मनोज गजुरेलजी सभामुख भएको भए पनि माननीय सदस्य भन्दा नि भान्जा नै भन्नुहुन्थ्यो,
जिन्दाबाद।
किनकि उहाँले कसैलाई पनि उठ्नै दिनुहुन्थेन, बास बास भन्नुहुन्थ्यो। मनोज गजुरेलजी पनि राजनीतिमा आउनुभएको भए प्रचण्डै भन्नुहुन्थ्यो, किनभने उहाँ पनि रूप फेर्न माहिर हुनुहुन्छ।
बस छेपारै हो नि म खालको।
पुराना नेताहरूले हामीलाई खरानी ग्याङ, खरानी ग्याङ, खरानी ग्याङ भन्छन्। ओरिजिनल खरानी ग्याङ त तिमीहरू हौ जसले 35 वर्षदेखि देशलाई खरानी बनायो। मनोज गजुरेलजी पछि जाउँ मनोज गजुरेलको ड्राइभरतिर, चक्र दवाडी अङ्कल। उहाँले बीपी कोइरालाको क्यारेक्टर गर्नुभयो, गिरिजा प्रसाद कोइरालाको क्यारेक्टर गर्नुभयो।
उहाँले शहीदहरूको क्यारेक्टर गर्नुभयो, आफ्नो करियर पनि शहीदै भयो। चक्र अङ्कलको नाक यति लामो छ, यति लामो छ, नुनमा जाने पनि उहाँकै नाकमा चढेर। यसो हेर्न खोज्यो भने ग्रेट वाल भन्दा लामो नाक उहाँकै हुन्छ। उहाँले बीपी कोइरालाको क्यारेक्टर गरेपछि मैले पनि बीपी कोइरालाको क्यारेक्टर गरेँ, तर उहाँको बीपी मिल्यो, मेरो बीपी यति हाई भयो।
दामी दामी दामी।
अन्तिममा म एउटै कुरा भन्न चाहन्छु, हुने कुरा गर्न चाहन्छु, सत्य कुरा गर्न चाहन्छु र पच्ने कुरा गर्न चाहन्छु। Bye bye.
वाह, दामी, राम्रो।
प्रोसेसको लागि एकचोटि जोरदार ताली। मनोज दाई एकचोटि हाँसिदिनु त।
अरब अरब।
अब हाँस त। मनोज दाइले पहिला हेर्नु भएको थियो भाइको कमेडी?
कमेडी हेरेको थिएँ मैले।
कस्तो लाग्यो दाइ आजको र पहिलाको हेर्दा?
सधैँ उस्तै।
यता चक्र दाइलाई कस्तो लाग्यो?
एकदमै बेजोड।
अर्को कुरा पनि म भन्न चाहन्छु, जस्तो रमेश परसाईजीको क्यारेक्टर सायदै फर्स्ट टाइम होला कसैले यसरी गरेको चाहिँ।
हो, मैले सुनेको फर्स्ट टाइम नै हो।
अनि अर्को कुरा भनेको रमेश परसाईको अनुमति लिएर गरेको क्यारेक्टर हो यो चाहिँ।
वाह,
प्रोसेसले रमेश परसाईजीलाई गएर भेटेर गरेको क्यारेक्टर। एकचोटि प्रोसेसलाई फेरि पनि जोरदार ताली। रमेश दाईलाई पनि विशेष धन्यवाद यो अनुमतिको लागि, र दाईले आफैले पनि यो संस्कृतको लागि चाहिँ दाई आफैले दिनुभयो है।
हो, मलाई दादाले जे होस् सिकाइरहेछिन्थ्यो यो चाहिँ भन्नु भनेर। जे होस् दादालाई धेरै धेरै धन्यवाद। नन्दा दिजूलाई पनि सम्झिन चाहेँ, एकदम माया गरिसिन्छ मलाई होइन। जे होस् यो क्यारेक्टर गर्नको लागि अनुमति दिछ्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कस्तो राम्रो,
केही गल्ती बोलेको भए माफ गरिदिनु होला भन्न चाहन्छु।
कस्तो राम्रो।
Thank you so much Process, thank you so much.
हस्, thank you.
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
अब हाम्रो सोमा को आउँदै हुनुहुन्छ? Sita
Neupane from team A.
म धेरै पछि कमेडी गर्न आएको, या भनौँ कमेडी चाहिँ फर्स्ट टाइम गर्न आएको। म आफै आएको होइन, मलाई बाआमाले पठाउनु भएको। इज्जत कमाउनु त सकिनस्, जा गएर फाल भन्नु। जयकिशन काका है, आँखा कता गइरहेको थियो, चस्मा खोलेर बस्नु, पछाडि बसेर अलि सुहाउँदैन है, छोरी म जत्रै छ।
यो चस्मा लाउनुको कारणै त्यही हो, कता हेरेर थाहा नै नपाओस् भनेर।
तर तपाईँ त मेरै टिम हो यार। धेरै भयो मैले कमेडी सो नपाएको होइन, मलाई कसैले पनि सोमा बोलाउँदैनन्, अचेल कमेडियन नै खोज्दा रहेछन्। मलाई बोलाउने भनेको यही सुन्दरीले हो। कतै सुन्दरीले मलाई मन त पराउँदैन, पराउँछ भने भनिदिइहाल है केटा, एकजना भयो नि रिजेक्ट त गरौँ। सुन्दर र आरतीलाई हेरौँ न एकचोटि, यति राम्री छौ, धनी पनि होला हौ होइन। यहाँबाट के प्रुभ हुन्छ भने धनी केटीहरूले एउटा कुकुर चाहिँ बोकेरै हिँड्छ। अब त्यत्रो धनी छौ, राम्री छौ होइन, जर्मन सेफर्ड, ल्याब्राडोर, हस्की सस्की बोक्न पनि सक्थ्यौ, भुस्या कुकुरै रोज्यौ। तर यिनीहरूको कुरा मिल्छ। सुन्दरले आफूलाई केजिएफ फिल्मको हिरो भन्दै हिँड्छ, अनि उसले चाहिँ आफूलाई मिस नेपाल। सुन्दरले आरतीलाई होस राखेको पनि आफू ट्यालेन्टदेखि हो। छोडौँ, टाइम वेस्ट नगरौँ।
अब लगाउँ घम्सा घम्सीतिर। नेपग्याजमबाट करियर रोकेको टिम र ठोकिएको टिमतिर, एउटा बुढीले ठोकेको, अर्को टिप्परले ठोकेको, दुइटैको कारण फेरि रक्सी हो। आज मलाई यहाँ भट्टीमा आएको जस्तो फिल भइरहेछ क्या। म्याकुरी जड्या, सुशान्त भूतपूर्व जड्या, या भनौँ धन्नै भूत भएको जड्या, जयकिसन जड्या, सरी छोरी म जत्रो छ, जयकिसन काका जड्या, राजेन्द्र खड्की ठुल्बा जड्या,
खाने खानेन।
सरोज कसैले खुवाए जड्या नत्र गजेडी। अब लागौँ बुढीले ठोकेकातिर। म्याकुरीले फिजिक्स पढेको हो, तर उसको बुढीसँग कहिले केमिस्ट्री मिलेन, त्यही भएर उसको बायोलोजीले दुःख पायो। डिभोर्स भएपछि 2.5 किलो बढ्यो रे, होइन होइन 2.5 पाउ रहेछ। म्याकुरीले गीत गाउँछ, कमेडी गर्छ, गीत सुन्दा म्या भन्न मन लाग्छ, अनि कमेडी गर्दा कुरी कुरी गाँजा खान्छ, रक्सी खान्छ, केटीहरूको कुटाइ खान्छ, होइन? नराम्रो बानी चाहिँ यो। राम्रो चाहिँ उसले कहिले पनि तास खेल्दैन, किनभने म्याकुरीलाई म्यारिज फाप्दैन। म्याकुरी कमेडीको शेरबहादुर देउवा हो, किनभने दुवैजनाले बुढीकै कारणले कुटाइ खाएका थिए। जे भयो नि म्याकुरीको जोडी चाहिँ मिल्थ्यो बुढीसँग। म्याकुरी गीत गाउँथ्यो, बुढीले बाजा बजाउँथे। अब बुढीले ठोकेकोबाट टिप्परले ठोकेकोतिर जाऊँ। सुशान्त धुलीखेल गएको थियो, धुलो पिठो भएर आयो। सुशान्तलाई जति उडाए पनि रिसाउँदैन, उसलाई उडाउने भन्दा पनि गुडाउँछु भन्यो भने चाहिँ रिसाउँछ। सुशान्त राम्रो एक्टर हो, ऊ 3 दिनसम्म मरेको एक्टिङ गर्थ्यो उसले। सुशान्तको टाउकोमा मेटल हालेको छ, मान्छेले खप्परमा लेखेर आउनुपर्छ भन्छन् नि, लिटरली उसको खप्परमा लेखेकै छ कि हामा स्टिल भनेर। अब लागौँ ठोकिएकाबाट ठोक्नेतिर, जसलाई पनि ठोक्दै हिँड्नेमा। अस्ति गाडीमा अगाडि हिँडिरहेको बाइकको मान्छेलाई रोकेर पिटिदिरहेको थिएँ, हबी हो। राजेन्द्र खड्कीको इन्टरभ्यू र कमेन्टमा चाहिँ कम्पिटिसन हुन्छ, कसले धेरै मुख छाड्ने भनेर। राजेन्द्र खड्की जहाँ इन्टरभ्यू दिँदा पनि पैसा माग्छन् रे। अस्ति अमेरिका जानलाई एम्बेसीमा इन्टरभ्यू दिन गएको थिएँ रे, ए साले भिजा दिए नदे पैसा चाहिँ दे भन्।
हो, यो हो, यो हो, यो हो है। अघि नै पैसा गयो भने पहिला भनेको मैले, जान अगाडि नै भने कि।
ल thank you guys, you guys been a wonderful audience, that's my time.
okay.
अब भने बोलाउन चाहन्छु म हाम्रो अपूर्व क्षितिज सिंह दाईलाई।
चिन्नुहुन्छ यो मान्छेलाई? जे होस् अब चिनिराख्नु, यसलाई याद गरिराख्नु।
आज चिने।
तपाईँ हामी त पार्टनर भयो नि, सँगै जेल गएको, हाम्रो त्यो नाता छ नि त, बुझ्नुभयो। तपाईँ कता टेकुवालामा पर्नुभयो होइन?
यस्तो छ।
सोध्न पाइयो नि दादा, कस्तो
होइन होइन, ठिक छ, सोध्नुपर्छ, जवाफ पनि दिनुपर्छ।
जवाब पनि दिनु पऱ्यो।
त्यो हुँदा चाहिँ म चाहिँ यो के भन्छ भद्रकाली, भद्रकाली।
ए अँ ए अँ
अनि अर्को पनि सुनिहाल्नुहोस्।
ए हजुर
म चाहिँ देश र धर्म जोगाउनुपर्छ भनेर गएँ, तपाईँले चाहिँ एउटा जाति
हजुर। अब त्यही त हो नि, हामीले त अब 32 जना पछि बल्ल पाला आउँथ्यो हाम्रो। हो, अब त्यहाँभित्र त्यस्तै त हो नि होइन?
हो, त्यस्तै हो हजुर।
अब भित्रको जिन्दगी त भनिदिनै पऱ्यो। अब झाँक्रीबालाई के थाहा यस्तो कुराहरू, तपाईँको त बाहिरकै जिन्दगी जेल जस्तो चलिरहेछ। जे होस् रौतहटको मान्छे तिमी होइन त, म त जन्मेँ त्यसपछि त्यहाँबाट निस्किहालेँ म त्यहाँबाट, तिमी अझै बसिरहेछौ। भन्नु न भन्नु रे, कहाँ गडरा से बाट किन से कटरिया से? ल यो त मधेसी बोल्ने बित्तिकै हाँस्दो रहेछ बाबु त यार।
होइन, अनुहारले बताइसकेको थियो तपाईँले यो भाषा बोल्छ भनेर।
त ल ल है ल मुद्दा यता है मधेसिया सब देखा इनका रे, वीरगन्ज आए त छोडिया नहीं।
स्वागत गर्छन् मलाई तपाईँलाई त पहिला लखाट्या रहेछ, हामीलाई त फुलमाला लाउँछन्।
स्वागत गरिहाल्नु, लाउँछन् लाउँछन्, गम्छाले बेरेर तपाईँलाई नि। त्यो स्कुलमा त गम्छा भिजाएर प्ल्याट हान्छ नि चाहना हो, त्यस्तैवाला चाहिँ।
होइन, उहाँलाई पहिला त्यस्तो भएर छ, अहिले यहाँ बताउँदै हुनुहुन्छ हामीलाई। ठिक छ, बताउनु, बुझ्न पाइयो।
ठिक छ, होइन बताउनु त के छ, पाइयो पाइयो नि, के हो तपाईँ गाडीसम्म डराउँछु र के हो र?
अहिले मैले देखिरहेको थिएँ तपाईँ बाहिर हेरिरहेको थिएँ, म पठाउमा आइरहनु भएको छ।
देखिरह होइन, अब त्यो महँगो म सपना त होइन क्या अरे, अब त्यस्तो गाडीले त यस्तो महँगो ज्यान त के किच्ने भन्ने कुरो त हो नि होइन।
गाडी चढ्ने सपना बोक्नु होला।
ठिक छ, कमसेकम गाडीको ब्रान्डको इज्जत त राखिदिनु पऱ्यो। मधेसी किचेको भन्दा त खासै। अनि बाबाले भन्नुहुन्थ्यो मधेसीहरूले चाहिँ जे होस् नेपालको बोर्डरको चाहिँ सुरक्षा गरिरहेछन् भनेर, तर सुरक्षा गर्दै गर्दा चाहिँ उहाँहरूले खान चाहिँ के पाउनु भएको छ, लाउन चाहिँ के पाउनु भएको छ सुरक्षाकर्मीले, सायद जनताहरूले त्यो पनि ध्यान दिनुपर्छ होला होइन। किनकि आँपको सिजन त 2-3 महिनामा सकिहाल्छ, अनि त्यसपछि के गर्नु त भने जस्तो होइन। सो सरकारले त्यो कुरामा पनि ध्यान दिनुपर्छ।
यो त सन्देशले लेखेको होला।
एकदम मधेसी लभ है। अनि एसएलसीमा कति चोर्यो बाउ? पढ्दिस् भनेपछि होइन। अनि तैँले जोक चाहिँ कसरी आदर्श मिश्रको यत्रो चोरेर भनिस् होइन यहाँनिर? सबै तिनवटा जोक त सुनेकै पढिदिरहेको अघिदेखि होइन। अब आदर्श झ्याप होला थाहा नै छैन होइन, कसले चोरिसक्यो भनेर चाहिँ होइन। ठिक छ, मधेसी सब केना आगे बढ्ते यहाँ? एगो मधेसी दोस्रो मधेसी के चोरा त एना थोडी हो, आगे बढे त दोस्रो के चोरामा न, चोराबेला कुनै रोक्ले बढे चोराबा झाँक्री भए हजुर है। मैले त बल्ल आज थाहा पाएँ तपाईँको बारेमा, चिया खाँदै थिएँ।
यो सोमा र कराएर हामीलाई पनि टाइम वेस्ट गर्नुभन्दा बरु सिमाना सुरक्षा गर्न तपाईँहरू पनि जानु होला।
ए भनेपछि काठमाडौँबाट जानु म?
होइन, हामीलाई
ए फर्की भन्न खोजेँ तपाईँले?
पुष्कर गुरु महाराज जस्तो
ए मधेसीहरूको लागि काठमाडौँ होइन भन्न खोज्नु तपाईँले?
होइन,
हेर्नुहोस् जनताहरू यहाँ।
होइन, होइन, पुष्कर गुरुमा होइन,
रोहित भाइले चाहिँ IT पढेको रे होइन। रोहित भाइले IT पढेको चाहिँ कम्प्युटरको नजिक हुन पाइन्छ कि भनेर हो। कम्प्युटर देख्न पाइन्छ, छुन पाइन्छ, त्यहाँ पनि pinkworld.com खोल्न पाइन्छ। बाबा के अरे pinkworld.com भनेको चाहिँ एकदम राम्रो संसार, राम्रो दुनियाँ भन्न खोजेको। त्यो दुनियाँमा चाहिँ राजा हुनैपर्छ। त्यो तपाईँलाई हामी दिउँला 2-3 कट्ठा जग्गा दिउँला, त्यहाँनिर चाहिँ ठ्याक्कै राजा राख्ने, त्यही देशबाट घोषणा गर्नुपर्छ। ठिक
कुबेरलाई भिखारीले दान दिएको देख्नु भएको छ?
छैन छैन। ए त्यस्तो भन्नु भयो तपाईँले? ठिक, यो कुरो तपाईँले भन्दै गर्दा राजालाई अतोपत्तो छैन फेरि। तपाईँ दुर्गेश थापाको साथी रे हो
पहिला चाहिँ हो, अहिले होइन, पहिला चाहिँ हो, अहिले होइन।
पहिला भनेपछि तपाईँसँग अलिक महँगो गाडी भयो उ भन्दा भन्ने कुरो भयो।
यस्तो छ अब साथीभाइको
भनेपछि कपाल रोप्ने मान्छेसँग खासै सङ्गत छैन तपाईँको।
होइन, त्यसो भन्दा फेरि भरे फोन गर्न सक्नुहुन्छ उहाँले, अहिले नभन्नु, ब्लकमा छ नम्बर।
ए नम्बर छ जे होस्। तपाईँ झाँक्री हो भने तपाईँको त्यो साथी चाहिँ भूत भूत जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले चाहिँ कान नसुन्ने मान्छेको चाहिँ कानमा चाहिँ फुकेर चाहिँ निको पारिदिनुहुन्छ अरे।
शङ्ख भनेको यस्तो चिज हो कि त्यो त्यत्तिकै हाँस्छन् मान्छेहरू।
होइन मैले यो राइटरले सुनाएको मलाई चाहिँ तपाईँको बारे।
पहिला नै रेडिमेड बनाएर राख्नु भएको थियो कि म बोल्छु हाँसे हाँसे गर्नु होइन।
अब रेडिमेड त 4जना बडीगार्ड आफै बोकेर आउनु तपाईँको बेइज्जतमा हाँसिरहने यहाँनिर होइन।
मेरो मान्छेहरू नबुझिकन हाँदै हाँदैन।
जे होस् तपाईँले चाहिँ कानमा चाहिँ फुकेर चाहिँ कान पनि ठिक गरिदिन्छ भने पाइल्स भएको मान्छेलाई कहाँ फुक्नुहुन्छ तपाईँले? अनि तपाईँका जो आइमाईहरू आउँछ बच्चा भएन भन्छ, कहाँ फुक्नुहुन्छ तपाईँले? यति भन्दै धन्यवाद।
ओके, अपूर्व दाईको लागि एकचोटि जोरदार ताली। दाईले यस्तो राम्रो कमेडी गर्नु हुँदो रहेछ, ढ्यान ट्याङमा किन नगरेर? बिचरा हाम्रो प्रोमोको जति भ्युज लिएर बसिरहनु भएको छ यार, सोच। आज मेरो पनि सो छ भनेर देखाउन आएको यहाँ। बाई the way उहाँले ढ्यान ट्याङ चलाउनुहुन्छ, गएर हेरिदिनु होला। अब 2 भ्युवर बढ्छ दाइ। ओके, अब भने ढिला नगरी म बोलाउन चाहन्छु प्रकाश सरको टिमबाट अमरेन्द्र यादव।
मेरो नाम चाहिँ अमरेन्द्र यादव। धेरैजनाले चिन्नुहुन्न, मलाई थाहा छ, किनभने म त्यति धेरै फेमस छैन क्या।
मतलब म यति कम फेमस हो कि मेरो नामको फेक आइडी पनि छैन, फ्यान पेजमा आफै चलाइरहेको छु। भिडियो मेरो कान्तिपुरबाट आयो, कम्पिटिसन टिकटकरसँग छ। मान्छेलाई अहिले पनि लाग्छ कि एउटा मधेसीलाई स्टेजमा चढाएर हातमा माइक दिएपछि एजेन्डै उठाउँछ अहिले, तर अहिले त्यस्तो छैन। मधेसले प्रधानमन्त्री पाइसकेको छ, मेरो एजेन्डै खतम भइसक्यो। अघि पनि भाइले भनिरहेको थियो कि मधेसीले टिना फलाम उठाउँछ, पायो भने त सुकुम्बासी पनि उठाउँछ नि। अर्को एउटा छ कि धोती बिहारी। यो कुरा चाहिँ जबसम्म अपूर्व क्षितिज जस्तो मधेसी हुन्छ म स्वीकार्छु यो कुरा। अनि अर्को एउटा छ के भन्दाखेरि मधेसीहरू कालो हुन्छ। रोहित तिमी नेवार होइन? अनि अपूर्व क्षितिज सिंह, तर जे भए पनि उहाँ चाहिँ कमेडियन त कमेडियन नै हो। जन्म चाहिँ हजुरको रौतहटमा भयो है, पछि उहाँ सर्लाहीमा सर्नुभयो, त्यो ठिक पनि हो। रौतहटले यस्तो कमेडियन त डिजर्भ गर्दैन यार। रौतहटबाट काठमाडौँमा पठाइरहेछ नागरिकताको मुद्दा उठाउँछ भनेर, यहाँ नेवारसँग जिस्केर जेल परिरहेछ। रौतहट पूर्वमा छ, यति पूर्वमा छ कि रौतहटको पश्चिममा बिहार छ, तर त्यति पनि पूर्व छैन कि रौतहटबाट कमेडियन अपूर्व होस्। प्राय मान्छेले भन्छ जे भए पनि नेवारहरूले चाहिँ अपूर्व क्षितिजलाई जेल नहाल्नु पर्ने हो। यो कुरा म पनि भन्छु, बेकारमा हालेर फेमस गरिदियो यार। तपाईँ एकचोटि अपूर्व क्षितिज सिंह सोच्नु, त्यसबाट नेवार निकालेर सोच्नु त एकचोटि, छ केही वेट छ त्यसमा? नेवारको सहारा लिएर बालेन शाहपछि उहाँ अर्को मधेसी हो जो करियर बनाइसक्यो। अस्ट्रेलिया जाँदै हुनुहुन्छ है, बोर्डिङ पासभन्दा पहिला जोक पास गर्नुहोला नेवारसँग। उता पनि नेवार छ नि होइन, जेल पनि छ। प्रोसेस पाण्डे, यो मान्छे चाहिँ भोइस अफ नेपाल सिजन 6 जितेको। जब थाहा थियो कमेडीले गरेर खाने हो भने किन उता गएको त? यो मान्छे हेर्नमा जस्तो भए पनि मान्छे बोका त बोका नै हो। त्यतिकै आरतीले यो सो छोडेको हो त। राति राति रिहर्सल गरौँ भनेर बोलाउँदो रहेछ क्या यो मान्छेले। कतिलाई लाग्छ अनुहारले केटी पटिन्छ, कतिलाई लाग्छ गीत गाएर केटी पटिन्छ, कतिलाई लाग्छ पढे लेखेर केटी पटिन्छ। केटी यो तिनटै कुरा केहीले पनि पढ्दैन। केटी केले पढ्छ केटीले पनि थाहा हुँदैन। मेन मान्छेतिर जाँदैछौ, पुष्कर खतिवडा गुरु। यो सोमा आएर राजा आउँछ जस्तो लाग्छ हजुरलाई? मलाई सबसे मनपर्ने भनेको झापाबाट केपी ओली, त्यसपछि दुर्गा प्रसाई, त्यसपछि उहाँ हो। तिनजना एउटै गुरुकुलमा पढ्नु भएको छ,
होइन होइन,
कुरा उस्तै उस्तै हुन्छ त। तपाईँ पहिलाको क्रिकेट खेलाडी पनि हो?
सानोमा।
सानोमा हो। राजा आन्दोलनमा रनअप लिएर बल हान्दो रहेछ पछि। राजा आन्दोलनको सोमपाल कामी हो उहाँ। हजुरले तिनवटा मात्र पत्थर चलाउनु भएको थियो म्याक्सिमम, 78 दिन जेल हालिदियो।
हो हो, 78 दिन हजुर।
2-3 ओभर गरे भए त जुनी नै बित्ने रहेछ नि। तपाईँ भविष्यवाणी गर्नुहुन्छ कि यति दिनभित्र राजा आउँछ, अनि वेट गर्दा भयो त ढुङ्गा हान्नै पर्छ र कि विश्वास छैन आफूमाथि?
मारे यार।
उहाँले भन्नुभएको थियो 2081 चैत्रभित्र राजा फर्किन्छ। राजा त फर्किएन, रौतहटबाट म चाहिँ काठमाडौँ फर्केँ। राजयोग छ गुरु,
श्रीपेच मात्रै बनाउन बाँकी हो।
तर उहाँ चाहिँ राजा ल्याएरै छोड्नुहुन्छ। अब बिहेमा गएपछि दुले राजा त ल्याइहाल्नुहुन्छ नि।
हो,
हजुरले चाहिँ भन्नुहुँदो रहेछ ज्ञानेन्द्र सरकार चाहिँ एक दिनको लागि भए पनि श्रीपेच लाउनुहुन्छ, किनेर दिनुभएको छ? कति कन्फिडेन्टली हौ। उहाँले चाहिँ भन्नुहुन्छ राजतन्त्र चाहियो। राजतन्त्र र गणतन्त्रमा फरक त पक्कै पनि हजुरलाई थाहा होला। राजतन्त्र र गणतन्त्रमा के फरक छ भन्दाखेरि अहिले गणतन्त्रमा भएर राजतन्त्र चाहियो भन्न मिलिरहेछ, तर राजतन्त्रमा भएर गणतन्त्र चाहियो भन्न मिल्दैन। उहाँलाई राजा किन चाहियो भन्दाखेरि राजा आएपछि हिन्दू राष्ट्र हुन्छ, हिन्दू राष्ट्र भएपछि ज्योतिषीको राम्रो हुन्छ, ज्योतिषीको राम्रो होला तर हावा ज्योतिषीको त हुँदैन फेरि।
दामी दामी।
म त अहिले पनि भन्छु राजा आउनुपर्छ। गणतन्त्रमा जे पायो त्यही बोल्यो के मान्छेले।
खुलायो खुलायो यार, खुलायो।
राजालाई कहिले नजिकबाट भेट्नु भएको छ?
छ।
तपाईँले सम्झाएन कि दरबार हत्याकाण्डमा मेरो नाम जोड्दा त्यति बदनाम भएन जति तपाईँले नाम लिँदा बदनाम भइसक्यो। तपाईँ नारायण काजी श्रेष्ठको एकदम नजिक हो है?
प्राय सबै।
हो, नारायण काजी श्रेष्ठको चाहिँ धेरै नै नजिक, सुदन गुरुङको पनि नजिक हो उहाँ।
धेरै हजुर।
तपाईँले यस्तो किन लाग्छ कि गृहमन्त्रीको नजिक भएन भने लगेर जेलमा हालिदिइहाल्छ? गुरुले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बालेन 3 वर्षभित्र राजीनामा दिन पर्ने हुनसक्छ, त्यसपछि 2 वर्षको लागि भए पनि रवि प्रधानमन्त्री बन्ने हुनसक्छ।
क्या डिटेलली हेर्नु भएको रहेछ है।
तपाईँ राजसभाको महामन्त्री हो। अर्को भविष्यवाणी, राष्ट्रपतिको लामो योग छैन, त्यसपछि राजसभाको पनि लामो योग छैन भन्नुभएको छ नि। हजुर 2 पटक जति जेल पर्नु भएको छ, अर्को पटक कहिले पर्दै हुनु?
हो, फोन गरौँला तपाईँलाई, नम्बर दिनुहोस्।
बाई the way, बच्चामा चाहिँ तपाईँलाई जे होस् मतलब सिए बन्ने रहर थियो, सिएलाई कमेडियन बन्ने रहर छ।
हो।
तपाईँ भन्नुहुन्छ कि गाँजाको तेल बेच्यो भने नेपाल धनी हुन्छ, यो कुरा नखाइकन पनि आउँछ दिमागमा?
हो।
दामी दामी, धन्यवाद गुरु, धन्यवाद।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints।
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.